आजदेखि हामी निर्वाचन तयारीको फेरि आन्तरिक रूपबाट अर्को चरणमा प्रवेश गरेका छौँ। 17 गतेदेखि निर्वाचन प्रचार प्रसारको रूप फेरिएसँगै अहिले निर्वाचन व्यवस्थापनको सन्दर्भमा पनि हामीले विशेष ध्यान दिनुपर्ने अवस्था सिर्जना भएको छ। र यो संयुक्त निर्वाचन सञ्चालन केन्द्र जुन मूलभूत रूपमा निर्वाचनको अनुगमनको जिम्मेवारी पाएका र निर्वाचनको सुरक्षाको जिम्मेवारी तोकिएका निकायहरूको संयुक्त प्रयासबाट हुन गइरहेको छ। यसको क्रियाशीलताले स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्ने एउटा वातावरण तयार हुनेछ भन्ने आयोगको विश्वास छ। आजदेखि हामीले यसको कार्य प्रारम्भ गरेका छौँ। म यसको कार्य जिम्मेवारीको विषयमा धेरै उल्लेख गर्न चाहन्न। मूलभूत रूपमा तपाईँहरूले अब 5वटा काममा केन्द्रित भएर आफ्ना क्रियाकलापहरूलाई सञ्चालन गर्नुपर्ने आयोगले देखेको छ। पहिलो भनेको अब आज भोलिदेखि नै पहाडी जिल्लाहरू तुलनात्मक रूपले यातायातको विकटता भएका जिल्लाहरूमा कर्मचारी खटन पटनको कार्य प्रारम्भ भइसकेको छ। 1-2 दिनभित्रमा नै कर्मचारीहरूलाई तालिम प्रदान गरेर मतदान केन्द्रतर्फ परिचालन गर्नुपर्ने अवस्था छ। त्यसकारण हाम्रो पहिलो काम निर्वाचनको निम्ति कसरी कर्मचारीहरू खटाइएको छ, त्यसमा के कस्ता समस्याहरू रहेका छन्, निर्वाचन सामग्रीहरू पर्याप्त ढङ्गले त्यहाँ पुगेका छन् कि छैनन् र कुन दिनसम्ममा कसरी कर्मचारीहरू पुगेर मतदान केन्द्रहरूको व्यवस्थापन गरी निर्वाचन सम्पन्न गर्ने हो भन्ने विषयको समग्र रूपमा सबै जिल्लाको र 165 वटा नै यो चाहिँ निर्वाचन अधिकृतको कार्यालयसँग प्रत्यक्ष सम्बन्ध राखेर यसको विवरण लिने, आवश्यक पर्दाखेरि निर्देशन दिने र तदनुसारको व्यवस्थापन गर्नुपर्ने अवस्था छ। नम्बर 1। दोस्रो, हामीले आजैदेखि प्रत्येक निर्वाचन क्षेत्रहरूका प्रत्येक वडाहरूमा मतदाता शिक्षाको कार्यक्रम पनि प्रारम्भ गरेका छौँ। मतदाता शिक्षाको निम्ति आवश्यक सामग्रीहरू पुगे पुगेनन्। यही बीचमा हामीले सबै स्थानीय तहहरूमा नमुना मतदान पनि सम्पन्न गर्नुपर्ने अवस्था छ। नमुना मतदान गर्दाका केही जटिलता र केही प्राविधिक पक्षहरूको कारणले पनि अलिकति यो निर्वाचनमा मत बढी बदल हुन्छ भन्ने किसिमको सन्देश गइरहेको छ। जस्तो उदाहरणको लागि सदरमुकाममा विज्ञ व्यक्तिहरू नै बसेर गरेको मतदानमा पनि 20% मत बदर भयो भन्ने सूचनाहरू आए। यथार्थमा त्यो के थियो भने बदर कस्तो हुन्छ भनेर गराइएको, बदर भएको होइन, बदर गराइएको। यस्तो भयो भने बदर मान्नुपर्छ, यस्तो भयो भने सदर मान्नुपर्छ, यस्तो र यो ठाउँमा मतदान गर्नुपर्छ, कुनै यसो छेउमा हालेर दुईतिर पर्ने ठाउँमा हालेर यस्तो भयो भने यसरी विवादास्पद हुन्छ, पट्याउँदा यसरी पट्याउनुपर्छ भनेर सिकाउनको निम्ति गरिएको नमुना मतदानलाई हाम्रा सञ्चारकर्मी साथीहरू पनि यहाँ हुनुहुन्छ। आफै सिडिओ र चाहिँ त्यहाँका सुरक्षाकर्मीले भोट हाल्दा त 20% बदर हुन्छ भने के होला यो चुनावको ताल भन्ने हिसाबले भनिरहिएको कुरालाई चिर्न जरुरी छ। यो यहाँबाट तपाईँले दैनिक त्यो कुरा भनेर यथार्थमा शिक्षा पनि हामी यसरी दिन्छौँ, मक पोलिङ पनि यसरी गर्छौँ। यसको उद्देश्य यो हो, भोलि मतदाताले मतदान गर्दा यो स्थिति सिर्जना नहोस् भनेर गरेको भनेर सन्देश दिने गरी सबै ठाउँमा सामाजिक परिचालक पुगे कि पुगेनन्, वडाका समिति क्रियाशील भए कि भएनन्, निर्वाचन मतलब मतदान गर्नको निम्ति के अरे यो मक पोलिङ गर्नको निम्ति आवश्यक सामग्री पुगे पुगेनन्, कस्तो नतिजा आयो, त्यसको अर्थ के हो भन्ने सम्मका कुरालाई पनि तपाईँले नजिकबाट हाम्रो रिपोर्टभित्रको विषय पनि बन्दछ त्यो, त्यसकारण त्यसलाई हेर्नुपर्ने मैले दोस्रो काम तपाईँको प्रारम्भ भएको देखेको छु। तेस्रो र महत्त्वपूर्ण काम भनेको आचार संहिता उल्लङ्घन अथवा आचार संहिताको उल्लङ्घन नभनौँ, आयोगलाई के विश्वास छ भने आचार संहिता उल्लङ्घन हुँदै हुँदैन भन्ने विश्वास छ, त्यसमा उल्लङ्घन शब्द प्रयोग गरिरहनु परेन।
निर्वाचन आयोगको पर्सपेक्टिभबाट हामीले कार्यान्वयनमा ल्याएको आचार संहिताको कार्यान्वयन र परिपालनाको अवस्थाको तपाईँहरूले लेखाजोखा गर्नुपर्ने। जिल्ला कमान्ड पोस्ट स्थापना हुन्छ प्रमुख जिल्ला अधिकारीज्यूको संयोजकत्वमा। त्यसलाई सिधै तपाईँले कतिपय विषयमा निर्देशन गर्नुपर्ने हुन्छ। तपाईँले प्रश्न भन्दा हुन्छ, यो विषय निर्देशन गर्न हामीलाई अलिकति अप्ठ्यारो छ भन्नुहुन्छ भने आयोग त्यहीँ हुन्छ, सचिवज्यू त्यहीँ हुनुहुन्छ, हाम्रो प्रवक्ता हुनुहुन्छ, हामी छौँ, हामी निर्देशित गर्छौँ। आयोगले देखे अनुसार बुझे अनुसार निर्वाचन स्वच्छ स्वतन्त्र राख्नको निम्ति निर्देशन गरेर त्यसलाई कार्यान्वयन गराउनु पर्ने हुन्छ। त्यसकारण हामी जिल्ला कमान्ड पोस्ट, अहिले त जिल्ला कमान्ड सेल भन्ने शब्द पनि राखेको होला, जे होस् त्योसित हामी सम्पर्क हुन्छ। प्रत्येक प्रदेशमा प्रदेशका सचिवको संयोजकत्वमा प्रदेश निर्वाचन सेल भनेर गठन भएको छ। त्यहाँ पनि तपाईँहरूकै निकायका मित्रहरू त्यहाँ बसेर काम गरिरहनु भएको छ। त्यो प्रदेशभित्रको अवस्था के छ भनेर प्रदेश सेलबाट प्राप्त हुन्छ भने निर्वाचनको दिन, खास गरेर 4 गतेको दिन केन्द्रीय निर्वाचन कमान्ड सेल भनेर गृह सचिवज्यूको संयोजकत्वमा पनि गठन भएको हुन्छ। त्यसकारण त्यो सेलसँगको पनि सम्पर्क राखेर यसरी समग्रमा निर्वाचनको दिन अलिकति बढी फोकस र अरू दिन अरू निकायसँग समन्वय गरेर कहाँ के भइराखेको छ, कस्तो स्थिति छ भन्ने छ र तपाईँलाई एकदम प्रष्ट रूपमा मैले अहिले नै भने यसलाई कुनै गोप्य राख्न जरुरी पनि छैन। स्थानीय तहको निर्वाचनमा मात्रै होइन, 64 सालको निर्वाचन यता जहाँ जहाँ जनताहरूले निर्बाध रूपमा मतदाताहरूले मतदान गर्न पाएन, जुन जुन ठाउँमा राजनीतिक दल र उम्मेद्वारहरूले आफ्ना कार्यकर्ता परिचालन गरेर मतदान हुन नदिने अवस्था सिर्जना गरे, त्यसलाई कब्जा गर्ने प्रयत्न गरे र मतपेटिका बोकेर र मतदान केन्द्रलाई ध्वस्त पारेर आफ्नो बहादुरी देखाउने प्रयत्न गरे 64 सालदेखि यताका ती सबैको फेहरिस्ता आयोगसँग छ, गृह मन्त्रालयसँग छ। यसका बावजुद पनि कतिपय ठाउँमा विभिन्न कारणले स्वस्फूर्त ढंगले मतदाताहरूले मतदान गर्न पाएनन्। त्यस्ता केन्द्रहरू यो पल्ट कहाँ हुन सक्दछन् भनेर सम्भावित विवरण पनि हामीले तयार गरेका छौँ। त्यसकारण यी सबै ठाउँलाई मिहिन ढंगले विश्लेषण गरेर अहिले हामीले अति संवेदनशील मतदान स्थलहरू, संवेदनशील मतदान स्थलहरू र सामान्य प्रकृतिका मतदान स्थलहरू भनेर छुट्याइएको छ। कहिलेकाहीँ सामान्य भनिएको पनि अति संवेदनशील हुने खतरा बन्न सक्दछ। त्यसकारण हरेक मतदान स्थलको सूक्ष्म विवरण लिएर गृह मन्त्रालय अथवा जिल्ला सुरक्षा समितिले त्यसलाई संवेदनशील छैन या त ठिकै हुन्छ भन्यो भने पनि म धेरै टाढाको उदाहरण दिन्न। हामी यहाँ हाम्रो टिम अहिले यहाँ बसिराखेको छ। स्थानीय तहको निर्वाचनमा दोलखाको दुईवटा निर्वाचन के अरे चाहिँ यो मतदान केन्द्रहरूको तपाईँलाई उदाहरण सुनाउनु हो भने पनि तपाईँलाई अलिकति कहाली लाग्दो विवरण हुन सक्दछ। हामीले कसरी निर्वाचन गर्न पर्यो भन्ने स्थिति छ। मान्छेहरूलाई निर्वाचन गर्न जान नदिनु त गौडा गौडामा कुर्ने स्थिति पनि हुन सक्दछ। यसलाई चिरेर साँच्चै नै इतिहासमा सुरक्षाको दृष्टिकोणले, मतदानको दृष्टिकोणले यति राम्रो निर्वाचन पनि भएको थियो भन्ने अनुभूति दिने गरी काम गर्न जरुरी छ। यसको सम्पूर्ण जिम्मेवारी यो संयुक्त निर्वाचन सञ्चालन केन्द्रले लिएर यो जिम्मेवारी निर्वाह गर्नुपर्छ। मैले चौथो तपाईँले फोकस गर्नुपर्ने, ध्यान दिनुपर्ने, केन्द्रित हुनुपर्ने भएको हुनाले अब मैले समय त यसमा भन्नै परेन। अब यो कति बेला कहाँ के हुन्छ नभइसकेपछि 24 घण्टा हुन सक्छ भन्ने ठानेर हामीले तदनुसार गर्नुपर्ने अवस्था छ। हामीले हेर्ने अन्तिम काम भनेको मतदानको दिन यति भइसकेपछि मतदान त सकियो, मतदान सकिँदैमा निर्वाचन सकिँदैन। मतदान सकिसकेपछि मतपेटिकाहरू सुरक्षित ढंगले सङ्कलन भइराखेका छन् कि छैनन्, कहाँ कुन अवस्था सिर्जना भएको छ, कहीँ जटिलता सिर्जना भयो कि भोलि हेर्नुहोस् यो चाहिँ मौसमी प्रतिकूलताका अवस्था सिर्जना हुन सक्दछन्। आउँदा आउँदै कहीँ हिउँ परेर रोकिनु पर्ने अवस्था होला, मतदान सकिन साथ बाटोमा हिउँ परेर आउनु नपर्ने अवस्था सिर्जना हुन सक्ला। अहिले जाँदै गर्दा पनि कतिपय ठाउँमा हाम्रा चाहिँ कर्मचारी र सुरक्षाकर्मीलाई अप्ठ्यारो अवस्था सिर्जना होला। भइराखेका मतदान केन्द्र र मतदान स्थलमा विभिन्न प्राकृतिक कारणले मतदान गर्न नसकिने अवस्था सिर्जना होला। तत्काल ठाउँको ठाउँ निर्णय गर्नुपर्ने अवस्था आउँछ। यसको निम्ति थप स्रोत साधन क्षमता, हेलिकप्टर पठाएर उद्धार गर्नुपर्ने आदि इत्यादिका स्थिति पनि हुन सक्दछन् भने त्यो मतदानको दिन सबै सकेसम्म सबै संरचनाहरू जस्तो एम्बुलेन्सहरू चालु अवस्थामा रहनु पर्यो, दमकलहरू चालु अवस्थामा रहनु पर्यो, देशभरिका सबै टेलिफोनहरू चालु अवस्थामा रहनु पर्यो। हाम्रा मतदान केन्द्र र मतदान स्थलमा त्यस्तो संयन्त्र छैन भने अरू कसको नजिकको संयन्त्र छ त्यो पनि प्रयोग गर्न पर्यो आदि इत्यादिका व्यवस्था गरेर हामीले निर्वाचन सम्पन्न हुन साथ सबै मतपेटिकाहरू सुरक्षित साथ लिएर आउने र यो पल्ट यो सम्पूर्ण मतपेटिकाहरू ढुवानी गर्ने कार्य हामीले गृह मन्त्रालयलाई नै जिम्मेवारी दिएका छौँ। गृह मन्त्रालयले आवश्यक कार्ययोजना बनाएको छ, त्यो कार्ययोजना पनि तपाईँहरूले हेर्नुपर्ने हुन्छ। कुन रुटबाट, कहाँबाट, कुन मतदान स्थलको मतपेटिका कसरी आइराखेको छ भन्ने विषयको समेत विवरण दिएर मतपेटिका आइसक्न साथ राजनीतिक दल र आम सहमति कायम गरी मतगणना प्रक्रिया प्रारम्भ गर्ने, मतगणना गर्दा पनि कसरी गर्ने भन्ने विषयहरू हामीले प्रष्ट रूपमा उल्लेख गरेका छौँ। कहीँ मतगणना गर्दा कुन चाहिँ बाकस, कुन कुन बाकस मिसाएर बन्ने भन्ने विषयमा दुविधा भएर पनि मतगणनामा अस्पष्टता आएको छ। मतगणना गर्दै गर्दाखेरि धेरै प्रश्नहरू त्यति बेला उठ्न सक्छन्। त्यसकारण तपाईँहरूले यो विषयमा पनि दक्ष भएर, सक्षम भएर तपाईँले दिने तत्काल आदेश दिनुहुन्छ। बाँकी रहेको कुरा आयोग 24 घण्टा तयार छ त्यो सम्बोधन गर्नको निम्ति। र यसरी सुरक्षित मतदान, अत्यन्तै सुरक्षित मतगणना र सबैले विश्वास गर्ने नतिजा प्रकाशित गरेर सम्पन्न गर्ने अवस्था सिर्जना गर्ने गरी यी पाँचवटा क्षेत्रलाई केन्द्रबिन्दु बनाएर तपाईँहरूले आफ्नो कार्ययोजना सहित काम गरिदिनको निम्ति मैले अनुरोध गर्दछु। तदनुसार सचिवज्यूले तपाईँहरूलाई चाहिँ सहयोग गर्नुहुन्छ, आयोगको अन्य संयन्त्रले तपाईँहरूलाई फेसिलिटेसन गर्छ र आयोग कुनै पनि बेला तपाईँहरूसँग त्यहाँ आइपुग्छ। हामी संयुक्त रूपमा आइरहनु पर्दैन। हामी कुनै पनि बेला तपाईँहरू समक्ष आएर कुनै समस्या छन् कि के गरिरहनु भएको छ, कस्तो अवस्था छ, कस्तो रिपोर्ट आइराखेको छ। अहिले रिपोर्ट दिनको सन्दर्भमा तपाईँलाई आउने एउटा रिपोर्ट होला। हामी सबैले आफ्नो ढङ्गले हाम्रो मोबाइलमा कहीँ केही समस्या छ भने एसएमएस गरेर विवरण पठाइदिनुहोस् पनि भनेका छौँ। हामीसँग आएका कुरालाई पनि भेरिफिकेसन गरेर सही चाहिँ सूचनाका साथ यसलाई चाहिँ व्यवस्थापन गर्नको निम्ति पनि म तपाईँहरूलाई चाहिँ हार्दिकतापूर्वक अनुरोध गर्दछु।